अध्यक्ष बहिनी अनि उपस्थित श्रद्धेय मेरा अभिभावकज्यूहरू, यहाँहरूलाई हार्दिक स्वागत। हाम्रो विद्यालयको तर्फबाट, क्लबको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आफ्नो महत्त्वपूर्ण समयलाई दिएर अनि आज बिदाको दिनमा आफ्नो बालबालिकाको लागि केही समय छुट्याउनु भयो, यसको लागि एकदमै हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। किन भन्दा अहिलेको बच्चाहरूले चाहिएको सबैभन्दा ठुलो कुरा भनेकै प्यारेन्ट्सको चाहिँ टाइम हो छु म। र हामी पनि बिदाको दिनमा हप्तै पछि आउँछौँ, यहाँहरूलाई म जानकारी गराउन चाहेँ। हाम्रो ड्युटी चाहिँ प्रत्येक हप्ता नै हुन्छ र यहाँहरूलाई एउटा जिज्ञासा हुनसक्छ, थोरै बच्चाहरू जम्मा गर्नुभएको रहेछ भन्ने हुन्छ। अब यो रिभ्यू भन्ने कुरा धेरै मासमा चाहिँ हुन सक्दैन, यसको गहनतालाई हामी बुझ्नुपर्ने हुन्छ। यतिमा पनि त कति हल्ला भइरहेको छ। अब त्यस कारणले गर्दाखेरि हामीले सानो सानो समूहमा गएका छौँ र कक्षा 4 को चाहिँ आज सबै सेक्सनबाट हामी 6-6 जना बच्चा छानेका थियौँ र हाम्रो अर्को टिम चाहिँ उता लाइब्रेरीमा हुनुहुन्छ, उहाँ पनि यस्तै तरिकाले भइराखेको छ कार्यक्रम। र आज हाम्रो विद्यालयमा चाहिँ यो खासमा यो होस्टेलतिरको चाहिँ मिटिङ थियो, त्यस कारणले गर्दा हाम्रो सरहरू चाहिँ उपस्थित हुन सकेन, होइन भने चाहिँ प्रिन्सिपल सर, भाइस प्रिन्सिपल कुनै एकजना चाहिँ जहिले पनि आउनुहुन्थ्यो। र आज म उहाँहरू सबैको प्रतिनिधित्व गर्दै यहाँहरूको जिज्ञासा, क्लबको काम, क्लबले गर्दै आएको कुराहरूलाई चाहिँ म थोरै छोटकरीमा चाहिँ जानकारी गराउन चाहेँ। खासमा हामीले एक हप्ता अगाडिदेखि नै बच्चाहरूलाई इन्फर्म गरेका हौँ र यो बिदाको समयमा हामीले बुकहरू पढ्नु होला भनेर हामी जहिले पनि प्रेरित चाहिँ गरिरहेछौँ। र हजुरहरूले एउटा कुरा के बुझिदिनु होला भन्दाखेरि यो भनेको हाम्रो विशुद्ध बालबालिकाको कार्यक्रम हो। देखि नै सक्नुभयो बच्चा आफै जिम्मेवारी गरिरहेको छ, यो सबै तयारी बच्चाहरूले नै गर्छ। हामीले चाहिँ एउटा फेसिलिटेट गर्ने काम मात्रै गरेको छौँ। र सब्जेक्ट टिचरहरू स्पेसल्ली बच्चाहरूलाई चाहिँ मोटिभेट गर्ने, यसरी पढ भनेर भनिराख्नु भएको छ। र हाम्रो यो पहिलो पनि हो, बच्चाहरूको धेरै बच्चाहरूको यो पहिलो कार्यक्रम भएको हुनाले यसमा चाहिँ केही कन्फ्युजनहरू हुन्छ, तर पनि हामीले यसलाई सहज तरिकाले लियौँ। किनभने हामीले आफूलाई हेरौँ के आफ्नो उमेर सम्झ्यौँ, हाम्रो त्यो बेलाको सम्झ्यो भने इभन मैले कति देखेको पनि छु कि एउटा नर्मली सरकारी यस्तैको मिटिङमा जाँदा एकदमै विज्ञ हासिल गर्नुभएको मान्छेहरू पनि अगाडि गएर नाम भन्नै बिर्सिनुहुन्छ कि थर्रै काम्नुहुन्छ। यसको लागि त हाम्रो बच्चालाई त ग्रेट, यो त एकदम ठुलो कुरा हो कि एटलिस्ट उसले आएर माइक समातेको छ, आफ्नो इन्ट्रोडक्सन गरेको छ, होला कमी कमजोरी भइहाल्छ। अब प्रिन्सिपल सरहरू आउनु भएको छैन, तर पनि बच्चाहरूले अब स्पिच भनेको त्यही त हो नि, एड्रेस गर्नुपर्ने हुनाले उसले भन्यो, नभएको मान्छेहरूको पनि एड्रेस गरिराखेको थियो। त्यो अब ठिक छ, उसले सिक्दै जान्छ, उसले भन्छ कि अब अर्कोचोटि चाहिँ उसले सम्झिन्छ कि यस त्यहाँ जो जो हुनुहुन्छ उहाँहरूलाई मैले भन्नुपर्छ भन्ने उसलाई आफै थाहा हुन्छ कि। त्यही भएर यो हाम्रो विशुद्ध एउटा फ्यामिली जस्तो छौँ नि त हामी यहाँ। त्यही भएर बच्चाको कमी कमजोरीलाई चाहिँ हामीले एक त आफ्नै कमी कमजोरी पनि सोचेर यसमा चाहिँ हामी पनि लागौँ, हजुरहरू पनि लागौँ एकदमै है। हामी दुईपट्टिबाट लाग्यौँ भने बच्चाको प्रगति चाहिँ भइहाल्छ, यसमा नो डाउट। अनि अर्को एउटा कुरा आयो चाहिँ यो बुक सिलेक्सनको कुरा आएको छ। कुनै कुनै भाइ बहिनीहरूले अलिकति उहाँहरूको लेभलको बुक रिभ्यू गर्नुभएको छ, एकदमै हाई लेभलको छ र त्यसमा चाहिँ हजुरहरूले चाहिँ ख्याल गरिदिनु होला। मेरो बच्चा बल्ल 9-10 वर्षको हो, उसले यत्रो ठुलो त्यो कुरै चाहिँ भएको चाहिँ त्यो कुरालाई उसले विश्लेषण गर्न सक्दैन भन्ने कुरा चाहिँ हजुरहरूले गर्नुहोला। हजुरमा कुनै कन्फ्युजन छ भने हाम्रो लाइब्रेरियन जतिखेर पनि होइन स्कुल टाइममा एभाइलेबल हुनुहुन्छ, उहाँसँग गएर सोद्धा हुन्छ, बुकहरू सिलेक्सन गर्नुको लागि उहाँले मद्दत गर्नुहुन्छ, हामी छौँ, नेपाली इङ्ग्लिस टिचरहरूले गर्नुहुन्छ। र हामी सो मेनी लिडर्स are here. यहाँ थुप्रो अरू अरू विषय पढाउने म्याथ साइन्सको टिचरहरूले पनि।